तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
प्रतिनिधि सभाको बैठक आज बस्दै यस्तो छ कार्यसूची। कांग्रेसको प्रस्तावमा तत्काल बढ्न नसकिने जसपाको निष्कर्ष। काठमाडौँ नयाँ बस पार्कका टिकट काउन्टर बुधबारदेखि बन्द हुँदै देशभर लकडाउनको तयारी। एकाएक शक्तिशाली बम विस्फोट, 6 जनाको मृत्यु, 6 जना घाइते। कहाँ र कसले गरायो बम विस्फोट, पूरा जानकारी। तेस्रो पटक असफल भयौं, चौथो पटक प्रधानमन्त्री ओलीलाई सरकारबाट हटाएरै छोड्छौं अध्यक्ष प्रचण्ड। अब खेर जाँदै ओलीको विकल्प खोज्ने प्रचण्डको पहल, कांग्रेसपछि अब माओवादीको ध्यान पनि। र एमालेसँग एकता गर्दा माओवादीलाई क्षति, 15 सांसद एमाले बने। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ विशेष अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। अदालतको फैसला अनुसार 2075 जेठ 2 गतेको पार्टी संरचनाहरू बिउताउनु पर्ने माग गर्दै आएको नेकपा एमालेको झलनाथ खनाल, माधवकुमार नेपाल समूहले 64 जिल्लामा समानान्तर कमिटी गठन गरेको छ। यसरी गठन गरिएका जिल्ला कमिटीहरूमा 33 जना पुरानो जिल्ला कमिटीकै अध्यक्ष छन् भने 31 जनालाई नयाँ अध्यक्ष बनाएर जिल्ला कमिटीलाई पुनर्गठन गरेको नेपाल पक्षले दावी गरेको छ। आजसम्म 64 जिल्ला कमिटीको पुनर्गठन गरिसकियो, जसमा 33 जना एकीकरण हुँदा समयका तत्कालीन अध्यक्षहरूले निरन्तरता पाउनु भएको छ भने बाँकी नयाँ व्यक्तिलाई अध्यक्ष बनाएर जिल्ला कमिटीलाई पुनर्गठन गरेका छौँ। नेता बेदुराम भूषालले भने अहिले निरन्तर रूपमा यो काम चल्दैछ, केही दिनमा सबै जिल्लामा कमिटीहरू पुनर्गठन हुनेछन्। अहिलेसम्म खनाल नेपाल समूहले आफ्नो पक्षमा अध्यक्ष रहेका जिल्ला कमिटीमा सदस्य थपेको छ भने केपी ओलीतर्फका जिल्ला अध्यक्षलाई नयाँ व्यक्तिले प्रतिस्थापना गरेको छ। गत फागुन 23मा सर्वोच्च अदालतको फैसलाले माओवादी केन्द्रसँगको एकता भङ्ग गरिदिएपछि खनाल नेपाल पक्षले 2075 जेठ 2 गतेको सङ्गठन बिउतिएको बताउँदै आएको छ। दर्शकबिन त्यसैगरी तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपाको एकतालाई भङ्ग गर्दै सर्वोच्च अदालतले दुई दललाई बिउताइदिएपछि माओवादी केन्द्रका 15 सांसद नेकपा एमालेमा बसेका छन्। पार्टी पूर्ववत अवस्थामा फर्केपछि पनि नेकपा एमालेमा बस्ने माओवादी सांसदहरूमा सङ्घीय सदस्यदेखि प्रदेश सांसदहरू समेत रहेका छन्। तत्कालीन नेकपा हुँदा अध्यक्ष केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल समूहमा विभाजित थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरेपछि उनलाई साथ दिएका माओवादी केन्द्रका केही मन्त्री बनाइदिएका थिए। सर्वोच्चको फैसलापछि पनि उनीहरू माओवादी केन्द्रमा नफर्किएर अध्यक्ष ओलीलाई साथ दिँदै एमालेमा नै बसेका हुन्। माओवादी केन्द्र छाडेर एमाले ओली पक्षमा लाग्ने सांसदहरूमा प्रतिनिधि सभाका 4, राष्ट्रिय सभाका 2 र प्रदेश सभाका 9 जना गरी जम्मा 15 जना रहेका छन्। माओवादी केन्द्रका तर्फबाट सरकारको प्रतिनिधित्व गरेका रामबहादुर थापा बादलले ओलीलाई साथ दिएका छन्। त्यस्तै सुदूरपश्चिम प्रदेशका माओवादी केन्द्रका प्रभावशाली एवं प्रचण्डका विश्वास पत्र लेखराज भट्ट, तत्कालीन नेकपाका प्रदेश नम्बर 2 का अध्यक्ष समेत रहेका प्रचण्डका विश्वास पात्र प्रभु शाह पनि माओवादी छोडेर एमालेमा गएका छन्। त्यस्तै गौरीशङ्कर चौधरी संसद विघटन गर्ने ओलीको कदमलाई साथ दिएका छन् भने उनलाई ओलीले श्रम मन्त्री बनाइदिएका छन्। चौधरी पनि एमालेमै बसेका छन्। त्यसैगरी यता भने नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सहमतिमा मात्रै वैकल्पिक सरकार बन्ने बताएका छन्। आइतबार आफ्नो निर्वाचन क्षेत्र भरतपुर 22मा रहेको बोटेटोलको घर दैलोपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले प्रधानमन्त्री केपी शर्मा ओलीलाई जसरी पनि हटाउनु पर्ने जोड दिएका छन्। लोकतन्त्र संविधान विरोधी ओली सत्तामा टाँसिएर बसिरहन नैतिकता र कानुनी दुवै पक्षबाट नमिल्ने भन्दै तथ्यले ओली गलत बाटोमा हिँडिरहेको देखाइसकेको उनको भनाइ छ।
दाहालले पत्रकार महासंघको चुनावले समेत ओली समर्थित पत्रकारहरूलाई चौथो स्थानमा पठाएकाले यसैबाट उनको कदम विरुद्ध सबै एक भएको प्रष्टै संकेत आएको ठोकुवा गरेका छन्। अहिले देशको राजनीतिमा असहज र अस्वाभाविक स्थिति आएको भन्दै कानुनत केपी ओलीलाई 3 पटक प्रधानमन्त्रीबाट हटाउँदासम्म सरकारी निकायले कदम नचालेको दाहालको गुनासो छ। संसद विघटनको प्रस्ताव असंवैधानिक अलोकतान्त्रिक भएर जनता सडकमा आएपछि अदालतले विघटनको विरुद्ध फैसला गरेको भन्दै दाहालले त्यति बेला नै ओलीले प्रधानमन्त्रीबाट राजीनामा दिनुपर्ने तर्क गरेका छन्। उनले भने, 3 पटक हामीले प्रधानमन्त्रीलाई हटाउनु पर्ने अवस्थामा पुर्यायौँ, तर विडम्बना भन्नुपर्छ अहिले नकचरो भएर केपी चाहिँ बसिराखेकी छन्। अब हामी फेरि चौथो पटक हटाउँदैछौँ, अब हेरौँ चौथो पटक के हुन्छ। यो पटक केही दिनभित्रै हुने भन्दै दाहालले सहमति भए काङ्ग्रेसको नेतृत्वमा नयाँ सरकार गठन हुने पनि ठकुवा गरेका छन्। दर्शकबिन, उता भने नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठक आज बस्ने भएको छ। पार्टीको 14औं महाधिवेशनको आन्तरिक कार्यतालिका परिवर्तन र नयाँ सत्ता समीकरणका विषयमा छलफल गर्न बैठक बस्न लागेको हो। पार्टी केन्द्रीय कार्यालय सानेपामा दिउँसो 2 बजे बस्ने बैठकमा पार्टीको क्रियाशील सदस्यको विवरण केन्द्रमा बुझाउने समयावधि थप्न प्रस्ताव पेश गर्ने तयारी छ। यसअघि जिल्ला कार्य समितिले नयाँ क्रियाशील सदस्यता र नवीकरण सूचीको विवरण केन्द्रमा पठाउने अवधि पटक पटक थप्दै आएको काङ्ग्रेसमा पुनः थप्ने तयारी भएको छ। यसअघि बनाइएको कार्यतालिका अनुसार जिल्लाले नयाँ क्रियाशील सदस्यता र नवीकरणको सूची केन्द्रमा पठाउने अवधि आजसम्म तोकिएको छ। त्यो समयमा कानुन काम पुरा हुने सम्भावना नरहेपछि थप्न लागेको हो। साथै आजको बैठकमा वर्तमान सरकारको विकल्प खोज्ने र काङ्ग्रेस नेतृत्व लिने निर्णय गरेसँगै अगाडि बढेको छलफल र थप रणनीतिका विषयमा समेत छलफल हुने बताइएको छ। दर्शकबिन, अब लागौँ अर्को खबरतर्फ। अफ्रिकी मुलुक सोमालियाको बाइडाओ सहरमा शनिबार एउटा रेस्टुरेन्ट बाहिर भएको आत्मघाती आक्रमणमा कम्तीमा 6 जनाको मृत्यु भएको छ। आक्रमणमा 6 जना भन्दा बढी घाइते भएका छन्। प्रहरीका अनुसार सुएज क्याफ्टेरियाको बाहिर रहेका बे क्षेत्रका गभर्नर अली वार्धरलाई लक्षित गरी उक्त आक्रमण भएको हो। यद्यपि विस्फोटबाट उनी भने सुरक्षित रहेका छन्। प्रहरीले वार्धरका कम्तीमा 2 जना अङ्गरक्षक घाइते भएको जनाएको छ। प्रत्यक्षदर्शी अमिन म्याडीले निकै शक्तिशाली देखिएको उक्त विस्फोटको आवाज सहरका सबैजसो ठाउँमा सुनिएको र मानिसलाई आतंकित बनाएको बताएका छन्। आतंकवादी संगठन अल कायदा समर्थित अल शबाबले उक्त आक्रमणको जिम्मेवारी लिएको छ। यस संगठनले अफ्रिकी मुलुकहरूमा इस्लामिक शासन स्थापना गर्ने भन्दै सशस्त्र हिंसात्मक आन्दोलन गर्दै आएको छ। प्रहरीले उक्त घटनाको अनुसन्धान सुरु गरेको जनाएको छ। यसैबीच मोगादिसुको हुरिया जिल्लामा गरिएको बम विस्फोटमा परेर एक सैनिकको मृत्यु हुनुका साथै केही व्यक्ति घाइते भएका छन्। सोमालियामा सुरक्षा कमजोरी व्यापक रहेको भन्दै स्थानीयवासी चिन्तित हुन थालेका छन्। यसै वर्षको सुरुमा गरिने भनिएको आम निर्वाचनमा ढिलाइ भएकाले पनि समस्या अरू बढ्दै गएको छ।